ट्राई गरौँ न त भनेर 12 वर्ष अगाडि हामीले स्टार्ट गरेको। त्यो बेलामा हाम्रो एउटा पनि हामीले सायद थियो होला होइन, हामीलाई थाहा भएन होला, जस फ्रोजन मोमो भन्ने नै थिएन कि त्यति बेला हामीले स्टार्ट गर्ने बेला।
अँ,
अहिले 12-13 इयर्स भइसक्यो हामीले स्टार्ट मात्र गरेको होइन।
उम्, अँ,
अनि त्यो बेलामा खासै फ्रोजनको मार्केट पनि थिएन, फ्रोजन मोमो सप्लायर्स पनि हामीले थाहा भएन अब हुनुहुन्थ्यो होला। त्यो बेलादेखि स्टार्ट गरेको। सुरुमा चाहिँ हाम्रो अब लोकल मार्केट्सहरू हामीले गऱ्यौँ, जस्तै अब कहाँ मान्छेहरूको बढी भिडभाड हुन्छ त्यहाँनिरबाट स्टार्ट गरेको। हामीले स्टार्ट गर्दाखेरि फ्रोजनको कन्सेप्ट नै मान्छेहरूलाई थाहा थिएन, कस्तो नराम्रो मासु युज हुन्छ होला, हामी खाँदैनौँ भन्ने।
अँ,
अब कतिले अब तपाईँलाई थाहा छँदैछ, राम्रो हुँदै गइसकेपछि एक दुईजना भइहाल्नुहुन्छ नि मान्छेहरू होइन। तर क्वेसन्स गर्न नि मिल्यो कि दुःख चाहिँ सुरुमा हामीले एकदमै फेस गऱ्यौँ।
उम्,
कहिले बत्ती, त्यो बेलामा चाहिँ लोड सेडिङ हुने नि त एकदम धेरै, तपाईँलाई थाहा छ होला 8-9 वर्ष अगाडि त एकदमै धेरै लोड सेडिङ हुने।
अँ, अँ, अँ,
अनि त्यसपछि हामीले स्टार्ट गरेको नर्मल फ्रिजरबाट होइन, डिप फ्रिजरबाट स्टार्ट गरेको।
अँ,
हामीसँग त्यो लाइट गइसकेपछि कहिलेकाहीँ चाहिँ एक दिन पुरै गइदिने, सबै मोमो फालिदिनु पर्ने पनि सिचुएसन आउँथ्यो होइन। अब स्टाफलाई स्यालेरी दिनु पर्यो, त्यो मोमो हाम्रो गइसके पनि सबै त गर्नु पर्यो नि त भन्न खोजेको।
अँ, अँ,
सुरुमा चाहिँ एकदमै दुःख पायौँ हामीले, त्यही पनि हामीले गर्न छोडेनौँ होइन, म्यानेज गऱ्यौँ। अनि त्यसपछि बिस्तारै बिस्तारै सबै राम्रो भयो। अब म पनि अहिलेको युथ नै भइहालेँ होइन, मलाई पनि जानु मन थियो होइन।
अँ, अँ,
तर मेरो बाबाले चाहिँ अब के भन्नुहुन्छ, सधैँ बच्चैदेखि भन्नुहुन्थ्यो कि केही जे भए पनि बिजनेस चाहिँ गर्नुपर्छ, सानो होस् ठुलो होस्, तिमीले चिया पसल नै खोल तर तिम्रो बिजनेस भनेको तिम्रो बिजनेस हो होइन।
अँ।
चिया पसल नै खोल, चाहे जेसुकै सानो भन्ला मान्छेले, तर तिमी त्यहीबाट ग्रो हुने।
नमस्कार, मिसन मिडिया प्लस हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज हामी सधैँ भिडियो बनाउने क्रममा सामाखुसीमा रहेको बिडिएफ प्रणालीसम्म आइपुगेका छौँ। यहाँ फ्रोजन मोमोहरू बनाउने गर्नुहुन्छ र यसको बारेमा हामीले डिटेल रूपमा जानकारी लिने नै छौँ र यसको सुरुदेखि अन्तिमसम्मका सङ्घर्षका कुराहरू पनि हामीले बुझ्ने नै छौँ। तबसम्म भिडियो हेर्दै गर्नुहोला र भिडियोलाई लाइक सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सर्वप्रथम आजको भिडियोमा यस प्रणालीका प्रोपाइटरसँगलाई हामीले स्वागत गरौँ। स्वागत छ म्याडम।
हस्, thank you. म सन्जिता भट्टराई, म चाहिँ बिडिएफ फ्रोजन मोमोमा एज अ सोसल मिडियाको कन्टेन्ट क्रिएटर अनि त्यसपछि म्यानेज गर्छु यहाँ। यो चाहिँ हाम्रो फ्यामिली रन बिजनेस हो, हाम्रो चाहिँ सबै फ्यामिली मिलेर अहिले रन गरिरहेका छौँ। हाम्रोमा चाहिँ फ्रोजन मोमो बनाउँछौँ अनि अर्डर अनुसार हामीले सबै फ्रोजन आइटमहरू पनि डेलिभर गर्छौँ कस्टमरलाई। हाम्रो B2B पनि हुन्छ र B2C पनि हुन्छ।
अनि यो फ्रोजन मोमो मात्रै बनाउनुहुन्छ कि अरूहरू पनि बनाउनुहुन्छ आइटम?
हामीले फ्रोजन मोमो, ससेज, स्याफाले सबै बनाउँछौँ।
ए, सबै बनाउनुहुन्छ।
हजुर, ससेज चाहिँ हामीले अहिले बनाइरहेको छैनौँ।
अनि
हामीले अहिले बनाइरहेको भनेको फ्रेन्च फ्राई छ एउटा, अनि एउटा स्याफाले, अनि मोमोको सबै आइटमहरू। हजुरले अब जस्तै अर्डर गर्नुभयो भने कोदोको मोमो, फापरको मोमो अर्डर गर्नुभयो भने पनि हजुरहरूको डिमान्डलाई हामीले चाहिँ मिट चाहिँ गर्छौँ, सबै प्रडक्टहरू चाहिँ बनाउँछौँ।
ए, भनेपछि कोदोको मोमो पनि बनाउनुहुन्छ।
हजुर हजुर,
जस्तै यो अर्डरै अनुसार बनाउनुहुन्छ कि अब आफैले पनि अब प्रोडक्सन गरेर प्रोडक्ट गरेर राख्नुहुन्छ कसरी?
हामीले अहिले यस्तो हुन्छ डेली बेसिसमा चाहिँ हाम्रो अहिले सबैले मन पराउने भनेको चाहिँ अब त्यही मैदाको मोमो नै खानुहुन्छ। कतिजना अहिले चाहिँ हेल्थ कन्सियस पनि हुनुहुन्छ नि त मान्छेहरू। अब कोदो, मकै, फापरको मोमोहरू अर्डर गर्नुभयो भने त्यो चाहिँ हामीले बल्कमा, किनभने थोरै बनाउँदा अलिकति एकदमै गाह्रो हुन्छ होइन। जस्तै हजुरले 2-3 प्लेट बनाइदिनु भन्दा हामीलाई गाह्रो हुन्छ। हजुरले बल्कमा हजुरको बिजनेस छ भने बनाइदिनु भन्नुभयो भने हामीले त्यो पनि बनाउँछौँ।
ए, भनेपछि अर्डर अनुसार बनाउनुहुन्छ।
हजुर, अर्डर अनुसार सबै। हजुरको कुनै एउटा व्यवसाय छ, अब मोमोको व्यवसाय छ होइन, अब हजुरको सेन्ट्रल किचन बनाउनु छ, जस्तै आफ्नै रेसिपीहरू हुन्छ नि त, हजुरहरूको सबैको टेस्ट डिफ्रेन्ट हुन्छ। हजुरहरूले सबै ठाउँमा मोमो खानुभयो भने सबैको डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट हुन्छ। हामीले सबैको टेस्टलाई मिट गर्ने गरेर हजुरहरूले रेसिपी दिनुभयो भने त्यो पनि हामी रेडी गर्छौँ।
ए, अनि जस्तै यो मोमो बनाउने अब भेजी, अब बफ चिकन के के को बनाउनुहुन्छ?
हजुर, हाम्रोमा चाहिँ अहिले बफ, चिकन, भेज, पनिर बनिरहेको छ। एभ्री डे बेसिसमा चाहिँ त्यो बन्छ। अनि अब हजुरले अर्डर, मैले भनिहालेँ, हजुरले अर्डर गर्नुभयो भने हामीले जुनसुकै मोमो पनि हामीले हाम्रो काम नै हजुरहरूलाई मोमो बनाएर दिने हो। हजुरहरूले भनेअनुसार, हजुरहरूको डिमान्ड अनुसार हामी बनाउँछौँ।
जस्तै यो फ्रोजन मोमो अहिले गरिराख्नु भएको छ होइन, अब व्यापार पनि अब राम्रै देखिएको छ होइन, कर्मचारी पनि राम्रै हुनुहुन्छ।
हजुर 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 हजुर,
कर्मचारी चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो अहिले 16 जति हुनुहुन्छ। तर कस्तो हुन्छ भने अब कर्मचारीको कुरामा चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ अब फेस्टिभलको टाइममा एकदमै धेरै डिमान्ड हुन्छ, हामीलाई सप्लाई गर्नै गाह्रो हुन्छ होइन।
अँ
त्यो बेलामा हामीले अझै मान्छे एड गर्छौँ। कुनै बेला अब पार्ट टाइम गर्ने हुनुहुन्छ, जस्तै कोही सेफ हुनुहुन्छ, कुक हुनुहुन्छ, बिहान र बेलुका टाइम मिल्नेहरू बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म नि, सरी बिहान 6 बजेदेखि 10 बजेसम्म नि बनाउनुहुन्छ।
अँ
कोही चाहिँ दिउँसोको काम सकेर दिउँसो 2-3 बजेदेखि बनाउन नि स्टार्ट हुनुहुन्छ। सो फुल टाइम र पार्ट टाइम गर्ने हुनुहुन्छ। अहिले हाम्रो रेगुलर बेसिसमा फुल टाइम गर्ने चाहिँ 15-16 जना हुनुहुन्छ।
ए, अनि स्यालेरी कसरी दिनुभएको छ? यहीँ बस्न सुविधाहरू के छ?
स्यालेरी चाहिँ हाम्रो पिस रेटमा हुन्छ।
अँ
मोमोको अब हजुरले कस्तो सेपको बनाउनुहुन्छ, फिनिसिङ हेरेर स्यालेरी दिन्छौँ।
अँ
नर्मल्ली पनि हाम्रोमा 30, 35, 40 बनाउनुहुन्छ एकजनाले स्यालेरी, मन्थली स्यालेरी होइन।
अँ
कस्तो छ भने यसमा चाहिँ कस्तो छ भने स्यालेरी बेसिसमा नभएर पिसमा छ। मान्छेहरूले जति काम गर्नुहुन्छ त्यही अनुसारको पैसा आउने भयो नि त।
अँ
अब हजुरले फुल टाइम दिनुहुन्छ, राम्रो अलिकति हार्डवर्किङ, अब छिटो बनाउनुहुन्छ भने चाहिँ हजुरको 35 to 40 त इजिली नै बन्छ स्यालेरी। हाम्रो स्टाफसँग कुरा गर्न सक्नुहुन्छ।
ए, जस्तै अब कर्मचारीमा लगभग कति जति स्यालेरी दिँदाखेरि खर्च हुँदो रहेछ कर्मचारीलाई दिँदा? कर्मचारीलाई अनि घर फेरि भाडामा होला होइन?
हजुर, हामीले घर नै रेन्टमा लिएको हो।
अनि
अनि त्यसपछि अब स्टाफ हाम्रो खर्चको कुरा गऱ्यो भने त अब मन्थली नै 30-35 लाख जति हुन्छ खर्च नै।
कति जति खर्च आउँदो रहेछ? खर्च नै
खर्चको कुरा स्टाफकोदेखि लिएर रेन्टदेखि लिएर अब मेन्टेनेन्स खर्च चाहियो। अब मसिनरी आइटम भएपछि टाइम टाइममा हामीले यसलाई ऊ पनि गर्नुपर्छ नि त, मेन्टेन गर्नुपर्छ।
रिपेयर
सबै गर्दाखेरि 30 to 35 lakh नै हुन्छ,
30 to 35 lakh हुन्छ।
35 लाख हुन्छ।
भनेपछि यसको इन्कम चाहिँ आम्दानी चाहिँ कति हुँदो रहेछ यति खर्च हुँदा?
आम्दानी अब प्रफिटको कुरा गर्ने हो भने 5 लाख मजाले बच्छ होइन महिनामा। अब 50 लाख जति नर्मल्ली हुन्छ, सबै कटाउनु पऱ्यो नि त। 35 भनेपछि 40-45 लाखको इन्कम मजाले हुन्छ।
30-35 इन्कम हुन्छ मासिक।
हुन्छ, तर फेरि खर्च पनि हुन्छ, त्यही भएर प्रफिट चोखो बच्ने भनेको चाहिँ 4-5 लाख मजाले बच्छ महिनामा।
अनि यो कहिलेदेखि सुरु गर्नुभयो? जस्तै तपाईँको दिमागमा अब सोच चाहिँ अब यो गर्छु भन्ने चाहिँ सोच चाहिँ कसरी आयो तपाईँको?
हामी चाहिँ सानैदेखि बिजनेस गर्नुभएको मेरो मम्मी र बाबाले, अनि अहिले पनि स्टिल बिजनेस गर्दै हुनुहुन्छ।
अँ अँ
अनि खासमा चाहिँ बाबाले नै स्टार्ट गर्नुभएको हो। मेरो बाबा विदेश पनि बस्नु भएको थियो, अनि उहाँहरूलाई अब नयाँ नयाँ आइडिया अनि ट्राई गरौँ न त भनेर 12 वर्ष अगाडि हामीले स्टार्ट गरेको।
अँ अँ
त्यो बेलामा हाम्रो एउटा पनि हामीले सायद थियो होला होइन, हामीलाई थाहा भएन होला, जस्ट फ्रोजन मोमो भन्ने नै थिएन कि त्यति बेला हामीले स्टार्ट गर्ने बेला।
अँ
अहिले 12-13 इयर्स भइसक्यो हामीले स्टार्ट मात्र गरेको होइन।
अँ
अनि त्यो बेलामा खासै फ्रोजनको मार्केट पनि थिएन, फ्रोजन मोमो सप्लायर्स पनि हामीले थाहा भएन अब हुनुहुन्थ्यो होला। त्यो बेलादेखि स्टार्ट गरेको। सुरुमा चाहिँ हाम्रो अब लोकल मार्केट्सहरू हामीले गऱ्यौँ, जस्तै अब कहाँ मान्छेहरूको बढी भिडभाड हुन्छ त्यहाँनिरबाट स्टार्ट गरेको। हामीले 35 रुपिज पर प्लेटबाट बेच्न सुरु गरेको, अहिले हाम्रो रेट नै 75 पुग्यो भनेपछि हामीले धेरै अगाडिदेखि स्टार्ट गरेको बिजनेस हो यो।
अँ जस्तै सुरुमा अब तपाईँ त अब बिजनेस फ्यामिली ब्याकग्राउन्डको मान्छे होइन, सुरुमा चाहिँ कतिको स्टार्ट गर्नु, कतिदेखि स्टार्ट गर्नुभयो?
हजुर हजुर, हाम्रो जम्मा हामीले कति 2 लाख्सको लगानीबाट स्टार्ट गरेको।
हजुर।
दुईवटा डिप फ्रिज थियो हामीसँग।
अँ
हामी फ्यामिली बसेर हामी चाहिँ अब स्कुल जाने भए पनि सधैँ फ्यामिलीको बिजनेसलाई सपोर्ट गर्ने कि मम्मी ड्याडीलाई सधैँ सपोर्ट गर्ने, त्यही भएर नै अहिले हामी यत्रो गर्न सकेको हो खासमा चाहिँ।
अँ अँ
अनि हामी 4जना फ्यामिलीबाट स्टार्ट गरेर बिस्तारै एकदम राम्रो मार्केट भयो। हामीले एक महिनामा नै यति राम्रो गऱ्यौँ। हाम्रो 2 लाख्सको लगानीबाट स्टार्ट गरेको, पछि पछि हामीले बढाउँदै गयौँ, अनि मान्छेहरू थपिँदै जानुभयो, प्रडक्सन बढ्दै गयो होइन।
अँ अँ
अनि मान्छेले मोमोको टेस्ट नै मन पराउँदै जानुभयो। अनि अहिले चाहिँ अब एकदमै सोचे भन्दा राम्रो भइरहेछ फ्रोजन मोमोले। यो चाहिँ भाइले र मैले हामी सबै दुईजनाले सम्हालिरहेको छौँ। मम्मी ड्याडीको छुट्टै बिजनेस छ, मम्मी पनि हुनुहुन्छ यसमै, ड्याडीको छुट्टै बिजनेस छ।
अँ अँ
अहिले चाहिँ दिदी भाइ मिलेर रन गरिरहेको छौँ।
जस्तै अब 2 लाखको अब लगानी गरेर अहिलेसम्म चाहिँ कति जतिको पुँजी बनाउनु भयो?
हजुर, अहिलेको यो पुँजीको कुरा गऱ्यो भने चाहिँ हाम्रो अब यो कम्तीमा पनि 1 करोडको छ।
1 करोडको लगानी भइसक्यो।
हजुर हजुर, मसिनरीदेखि लिएर फ्रिजदेखि लिएर अब कम्पनी नै अब हाम्रो अब हजुरलाई थाहा छँदैछ कम्पनीको उसमा चाहिँ अब प्रफिटहरू सबै गर्दाखेरि चाहिँ मार्केटको कुरा, खासमा त पुँजी भनेको नै हाम्रो कस्टमरहरू हो नि त हाम्रो लागि त।
अँ अँ हो हो अँ
त्यो कुरा गऱ्यो भने त हाम्रो नियरली 1 करोडको छ।
जस्तै यो मार्केट चाहिँ कसरी गर्नुभएको छ लगभग?
अहिले मार्केटिङ चाहिँ अनलाइन भनेपछि टिकटकबाट गरिरहेको छौँ। टिकटकबाट हामीले डेली बेसिसमा अब नर्मल एकदम सिम्पल भिडियोहरू हाल्छौँ। अनि त्यसपछि बाँकी चाहिँ अब एकचोटि लगेको कस्टमर चाहिँ हाम्रो चाहिँ कसरी मार्केटिङ भइरहेको छ भने मेन छ टिकटकबाट मान्छेलाई थाहा हुन्छ होइन। अनि एकचोटि जसले मोमो लानुहुन्छ उहाँ चाहिँ रिपिटेडली आउनु नै हुन्छ, डेफिनेटली आउनुहुन्छ।
जस्तै मार्केटिङ गर्नु कतिको गाह्रो सजिलो कतिको रहेछ?
अफकोर्स गाह्रो छ नि, बिजनेस गर्न एकदमै धेरै गाह्रो छ होइन, बिजनेस गर्न गाह्रो छ। अनि मेरो भाइ पनि छ, हामी आफै मार्केटिङ गर्छौँ कि अरू मान्छे हुनुहुन्न मार्केटिङमा चाहिँ, हामी आफै नै इन्भल्भ भएको छौँ। अनि त्यसपछि मार्केटिङ गर्न गाह्रो छ, तर कस्टमरहरूले मन पराइदिएर त्यही अनुसार मार्केट राम्रै भइरहेको छ
जस्तै अब हामीले बाहिर सुन्दाखेरि अब फ्रोजन मोमो चाहिँ अब खान हुँदैन, यो चाहिँ अब नराम्रो चिज हो, राखेको हुन्छ, कमसल खालको हुन्छ भन्ने कुराहरू सुनिन्छ। तपाईँकोमा के छ त्यस्तो विचार तपाईँ?
हाम्रोमा। हो आजकल चाहिँ अब आजकल भन्दा पनि अब फ्रोजन मोमोमा कति धेरैजनाले हामीलाई पनि क्वेसन गर्नुहुन्छ, ए यो कस्तो मासु हो, कसरी ल्याउनुहुन्छ भनेर। हामी चाहिँ अब त्यस्तो डाउट लाग्ने मान्छेलाई के कस्तो हुन्छ भने हाम्रो त कस्टमरको पसलमा पनि जान्छ नि त, सपहरूमा जान्छ, हामीले गर्दा नै उहाँहरूको सप चल्ने हो, पसलहरूमा जान्छ। उहाँहरूलाई चाहिँ हामी के भन्छौँ भने हामीले भ्याली कोल्ड स्टोरबाट मासु लिएर आउने हो, सो मासु एकदमै फ्रेस हुन्छ, हामीले एभ्री डे मासु ल्याएर एभ्री डे बनाउने हो, फ्रेसली बनाउने हो कि हाम्रो मोमो चाहिँ। अनि त्यसपछि एकदमै राम्रो इन्ग्रिडियन्ट्स युज हुन्छ। अनि पसलको मान्छेहरूलाई डाउट लाग्न सक्छ, फ्रोजन भइसकेपछि कतिले अब 45-50 रुपिस प्लेट पनि दिइरहनु भएको छ होइन, कसरी दिनुभएको छ थाहा छैन होइन। त्यो नराम्रो भन्न खोजेको त होइन, मासुको प्राइस नै हाई भएर हाम्रो चाहिँ अलिकति बाहिरभन्दा कतिले भन्नुहुन्छ कि बाहिर त 55-60मा दिइरहनु भएको छ, तपाईँहरूको कसरी यत्रो एक्सपेन्सिभ भयो मोमो भन्नुहुन्छ। हामीले चाहिँ मेन भनेको चाहिँ क्वालिटीलाई फोकस गर्ने हो, हाम्रो मेन प्रायोरिटी नै त्यही हो। महँगो भए पनि, महँगो भन्दा पनि मान्छेले क्वालिटी हेरोस् होइन, फ्रेसनेस छ हाम्रोमा, एभ्री डे प्रडक्सन हुन्छ। पसलहरूलाई चाहिँ मैले भन्न खोजेको चाहिँ पसलेहरू चाहिँ आएर हजुरले मजाले कसरी बनिरहेको छ, हाम्रो मासुको भ्याट बिलहरू सबै छ हामीसँग, बिल हुन्छ, भ्याली कोल्ड स्टोरबाट ल्याउने भनेपछि मान्छेले यत्तिकै राम्रो भनिहाल्नुहुन्छ होइन। अनि त्यसपछि पसलको मान्छेहरूलाई चाहिँ एकचोटि हेर्नुहोस् हजुरले हामीले कसरी रेसिपी बनाउँछौँ, कस्तो मासु युज हुन्छ, अनि बल्ल हजुरहरूले ट्राई गर्नुहोस् भनेर उहाँहरूलाई देखाएर एकदम कन्फिडेन्स भएर हामी गर्छौँ, कारोबार गर्छौँ।
जस्तै यो कुन कुन ठाउँमा जान्छ अब रेस्टुरेन्टहरूमा जान्छ कि सुपर मार्केटमा कुन कुन?
हाम्रो सुपर मार्केटको मलहरूमा जान्छ होइन, हामीले स्पेसिफिक नाम चाहिँ भन्दैनौँ होइन। कति अब कस्तो हुन्छ भने अब ठुल्ठुलो मलहरूमा जान्छ, रेस्टुरेन्ट जान्छ, अनि त्यसपछि क्यान्टिनहरूमा जान्छ, अनि त्यसपछि हस्पिटलकै क्यान्टिनमा जान्छ हाम्रो मोमो देखि लिएर मार्केट चाहिँ हाम्रो एकदम सानोदेखि ठुलोसम्म सबै छ।
जस्तै लैरहेका अब ग्राहकहरूले अब फिडब्याक चाहिँ मोमो कस्तो रहेछ, के के दिनुहुन्छ फिडब्याक तपाईँ?
हजुर, अहिलेसम्म लगिरहेको मान्छेले चाहिँ एकचोटि लैजानु भयो भने चाहिँ फेरि डेफिनेटली रिटर्न पनि आउनु, फर्केर पनि आउनुहुन्छ, मोमो राम्रो रहेछ भनेर आइरहनुहुन्छ। फिडब्याक पनि एकदमै राम्रो छ। कुनै कुनै कुरामा कहिलेकाहीँ रेसिपीमा अब टेस्टमा जस्तै अब कहिलेकाहीँ साल्ट थोरै बढी हुनसक्छ, त्योवाला फरक छ होइन। तर एकचोटि खाइसक्नु भएको मान्छेले एकदमै मन पराउनुहुन्छ, रिपिटेडली आउनुहुन्छ।
जस्तै अब सुरुदेखि 2 लाखदेखि अब 1 करोडको चाहिँ लगानी बनाइसक्नु भयो होइन, फ्याक्ट्री चाहिँ यति ठुलो बनाइसक्नु भयो।
हजुर हजुर,
सुरुदेखि अब अहिलेसम्म चाहिँ त्यो स्ट्रगलहरू दुःखहरू चाहिँ कतिको हुँदो रहेछ, कस्तो कसरी हुँदो रहेछ?
एकदम धेरै यो दुःखको बारेमा अब मैले भनिहालेँ, मलाई भन्दा नि मेरो फ्यामिलीलाई, हामी त सानै थियौँ होइन, मेरो फ्यामिलीले एकदमै धेरै दुःख भयो सुरु सुरुमा मार्केटमा। अब हामीले स्टार्ट गर्दाखेरि फ्रोजनको कन्सेप्ट नै मान्छेहरूलाई थाहा थिएन, कस्तो नराम्रो मासु युज हुन्छ होला, हामी खाँदैनौँ भन्ने। अब कतिले अब तपाईँलाई थाहा छँदैछ, राम्रो हुँदै गइसकेपछि एक दुईजना भइहाल्नुहुन्छ नि मान्छेहरू होइन। तर क्वेसन्स गर्न नि मिल्यो कि दुःख चाहिँ सुरुमा हामीले एकदमै फेस गऱ्यौँ। कहिले बत्ती त्यो बेलामा चाहिँ लोड सेडिङ हुने नि त एकदम धेरै, तपाईँलाई थाहा छ होला, 8-9 वर्ष अगाडि त एकदमै धेरै लोड सेडिङ हुने। अनि त्यसपछि हामीले स्टार्ट गरेको नर्मल फ्रिजरबाट होइन, डिप फ्रिजरबाट स्टार्ट गरेको। हामीसँग त्यो लाइट गइसकेपछि कहिलेकाहीँ चाहिँ एक दिन पुरै गइदिने, सबै मोमो फालिदिनु पर्ने पनि सिचुएसन आउँथ्यो होइन। अब स्टाफलाई स्यालेरी दिनु पर्यो, त्यो मोमो हाम्रो गइसके पनि सबै त गर्नु पर्यो नि त भन्न खोजेको। सुरुमा चाहिँ एकदमै दुःख पायौँ हामीले, त्यही पनि हामीले गर्न छोडेनौँ होइन, म्यानेज गऱ्यौँ। अनि त्यसपछि बिस्तारै बिस्तारै सबै राम्रो भयो। अनि अहिले चाहिँ हाम्रो त्यस्तो छैन, अहिले सबै इलेक्ट्रिसिटी सबै राम्रो छ, स्टेबल छ। सो अहिले चाहिँ अहिलेको कन्डिसनमा चाहिँ हामीलाई अलि इजी भएको छ। पहिला पहिला चाहिँ हामीले एकदमै धेरै दुःख गऱ्यौँ।
जस्तै अब यो अब फ्रोजन मोमो भन्ने बित्तिकै फुडमा पऱ्यो होइन। अब सरकारी तौरबाट फुडहरू अब कम्पनीबाट पनि अब एकदमै गाह्रो छ भन्ने कुराहरू सुनिन्छ, कतिको सजिलो रहेछ यो सरकारी तर्फबाट?
हजुर हजुर, यस्तो गाह्रो छ, तर हजुरले राम्रोसँग गर्नुहुन्छ भने चाहिँ गाह्रो छैन।
अँ अँ
हजुरले रुल्स रेगुलेसन फलो गर्नुहुन्छ होइन भने गाह्रो छैन।
अँ
फुड सेफ्टी, हजुरले फुड सेफ्टीको कुरा मिट गरेर, जस्तै फुड सेफ्टीमा चाहिँ कस्तो छ भने स्टेनलेस स्टिल युज गर्नुपर्छ, प्लास्टिकको सामानहरू युज गर्नु हुँदैन, अनि मासुहरूको अब गुणस्तर चेक हुन्छ होइन, सबै हुन्छ, अनि लेबलिङ हुनु पर्यो होइन, फुडमा लेबलिङ हुन्छ, अनि त्यसपछि मासुको कहाँबाट आइरहेको छ, कस्तो ठाउँबाट, त्यो सबै हुन्छ नि त।
अँ अँ
सो हामीलाई चाहिँ कस्तो कन्फिडेन्स छ भने राम्रो ठाउँबाट राम्रो तरिकाले सबै क्राइटेरिया मिट गरेर गरिसकेपछि चाहिँ त्यस्तो खासै चाहिँ ऊ हुँदैन।
अँ
तर कस्तो हुन्छ भने अब म चाहिँ फुड सेफ्टी डिपार्टमेन्टको त्यो फुड क्वालिटी चेक गर्ने ठाउँमा गएर त्यो कस्तो हुन्छ भने लेबल गर्ने बेलामा एउटा नम्बर आउँछ नि फुड सेफ्टीबाट, त्यो नम्बरको लागि म कति 2-3 महिना एभ्रिडे धाउनु परेको थियो कि।
अँ
त्यो बेलामा कस्तो गाह्रो छ भने चाहिँ अब त्यहाँ गइसकेपछि के मिल्दैन, घरि के मिल्दैन, उहाँले भनेको सबै कुरा सबमिट गर्दाखेरि पनि मिलिरहेको हुँदैन क्या।
अँ
फुड सेफ्टी डिपार्टमेन्टमा चाहिँ एभ्रिडे नयाँ ब्याच लगेर टेस्ट गर्नुपर्ने हुन्छ। सो चाहिँ एभ्रिडे लाँदा चाहिँ हामीलाई डिफिकल्ट भइरहेको छ होइन।
अँ
तर हामीले अलरेडी सेल्स र इको भन्ने ब्याक्टेरिया हुन्छ, त्यो अलरेडी पास भइसक्यो, अनि फुड सेफ्टीबाट चाहिँ हामीले एउटा लाइसेन्स चाहिँ पाइसक्यौँ। तर एभ्रिडे लानलाई चाहिँ अलिकति पोसिबल नभएको भएर एभ्रिडे हामीले गर्न पाएको छैनौँ।
अँ
तर मैले सबै प्रोसेसहरू जुन चाहिँ गर्नुपर्ने हो त्यो चाहिँ गरेको छौँ। तर यो एकदम राम्रो कुरा पनि हो, किनभने मान्छेको हेल्थ भनेको सबैभन्दा अहिले मान्छेहरू मोस्ट अफ the मान्छेहरू हेल्थ कन्सियस हुनुहुन्छ। त्यही माथि अब हजुरलाई थाहा छ नेपालीहरूले चाहिँ अब फ्रोजन भन्ने बित्तिकै 2-3 दिनसम्मको बासी, 2-3 दिन होइन 1-2 महिनासम्मको बासी खानेकुरा होला, यसले त असर गर्छ, यो त धेरै दिनसम्मको हो भन्ने बुझ्नुहुन्छ।
अँ
तर अहिलेको टाइममा चाहिँ मान्छेहरू अलिकति एजुकेटेड, अलिकति बुझेर बाहिरबाट माइग्रेट भएर आउनु भएको मान्छेहरू हुन्छ नि, बाहिरबाट आउनु भएको मान्छेहरू, उहाँले अब अलिकति एजुकेटेड भएर मान्छेहरू अहिले चाहिँ होइन फ्रोजन फुड पनि एकदमै राम्रो हो है, जुनमा चाहिँ ब्याक्टेरियाहरू हुँदैन, झन् राम्रो हुन्छ खान भनेर अहिलेको टाइममा चाहिँ मान्छेहरूले फ्रोजन नै प्रिफर गर्नुहुन्छ मोस्ट अफ दले चाहिँ।
अँ अँ
फ्रेस जस्तो भन्नाले कस्तो हुन्छ भने फ्रोजन नै प्रिफर गर्नुहुन्छ भन्दा नि फ्रोजन मोमो खानु नराम्रो होइन भन्नुहुन्छ।
ए भनेपछि फ्रोजन मोमो खान आइस गरेको हुन्छ होइन, ब्याक्टेरियाहरू जान्छ, अब राम्रो हुन्छ।
एकदमै राम्रो हुन्छ।
जस्तै भन्नु भन्नु।
अब जस्तै फ्रोजन भनेर 3-4 महिना देखिको, अनि त्यसपछि हुन्छ नि अब जुन चाहिँ टाइम हुन्छ नि, जस्तै अब म्यानुफ्याक्चरर टाइमदेखि कतिसम्म प्रिजर्भ गरेर खाँदा चाहिँ यो हेल्दी हुन्छ भनेर भनेको टाइम बाहेक खानुभयो भने अफकोर्स त्यो त अब जे कुरा पनि अनहेल्दी भइहाल्यो।
अँ
तर हजुरको त्यो टाइम अनुसार खानुभयो भने चाहिँ अनहेल्दी हुँदैन, राम्रो हुन्छ।
अँ जस्तै यो कति टाइमसम्म खानुपर्ने रहेछ, कति कसो कसो छ यो एक्सपायर डेट?
अब अहिले यो मिट आइटमहरू चाहिँ त्यस्तो धेरै हुँदैन, जस्तै हजुरको अब किरानाको सामानहरू जस्तो 2 years, 1 years, 12 month हुँदैन, यसको चाहिँ 90 डेजदेखि 120 डेजसम्म हुन्छ।
अँ यसको एक्सपायर डेट।
हजुर हजुर
जस्तै अब सरकारी तौरबाट अब तपाईँहरूले अब यति राम्रो फ्याक्ट्री गर्नुभएको छ होइन, अब अहिलेसम्म गरेको सहयोग सरकारी तौरबाट के छ र अब भावी योजनामा सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर। यस्तो सरकारले अब यो हुन्छ नि हाम्रो फुड, मैले भनिहालेँ फुड भनेको एकदमै मान्छेको सेन्सिटिभ कुरा हो होइन, मान्छेहरूले एकदमै सोचेर खानुपर्ने हुन्छ।
अँ
अहिले चाहिँ यो फुड डिपार्टमेन्टले अहिले जुन चेकिङ लेबलिङ हुन्छ नि त्यो चाहिँ एकदमै राम्रो कुरा हो, किनभने अब यही फुडले गर्दा मान्छेलाई अहिले झन् कति धेरै रोगहरू लागिरहेछ नि त, त्यही भएर यो एकदमै राम्रो कुरा हो।
अँ अँ
सो सरकारबाट एक्सपेक्टेसन त्यस्तो केही छैन, तर हाम्रो यो प्रोसेस हुन्छ नि जुन फुड सेफ्टीको प्रोसेस हुन्छ त्यसलाई चाहिँ अलिकति सजिलो गराइदिए हुन्थ्यो।
अँ
हामी गएर त्यहाँ फुड सेफ्टीमा गइसकेपछि हाम्रो यो कामको लागि आएको हो भनेपछि सबै प्रोसेसहरू एकै ठाउँबाट भइदियो भने चाहिँ हामीलाई एकदमै इजी हुन्छ। किनभने हजुर त्यहाँ जानुभयो भने एउटा अफिसबाट अर्को अफिस, अर्को अफिसबाट अर्को रुम, अर्को रुमबाट अर्को रुम भन्दा नि हाम्रो कामहरू उहाँहरूले बुझिदिएर होइन अलिकति इजी प्रोसेस गरिदिए हुन्थ्यो। तर उहाँहरूले यो जुन हुन्छ नि स्ट्रिक्ट गर्नु भइरहेछ नि त्यो चाहिँ एकदमै राम्रो हो। हामी एकदमै खुसी छौँ, किनभने हामीले सबै यो हुन्छ नि यो सबै क्राइटेरियाहरू मिट गरेर बनाउँदाखेरि चाहिँ झन् मान्छेहरूलाई विश्वास बढ्छ नि त।
अँ
सो एकदमै राम्रो कुरा हो, तर प्रोसेस चाहिँ इजी गरिदिए हुन्थ्यो भन्ने मात्रै हो, अरू केही पनि छैन।
अँ जस्तै अब यो ससेसहरू अनि अरू स्याबाला भन्नुभयो, यसको प्रोसेस के रहेछ यो पनि
हजुर सर, यस्तो हाम्रो प्रडक्सन ससेज चाहिँ यहाँ भइरहेको छैन अहिले, बाहिरबाट सप्लाई गरिरहेको छौँ। तर ससेजको पनि एकदम धेरै डिमान्ड छ। पछि हामीले आफै मसिन राखेर बनाउन सक्छौँ होइन, त्यो चाहिँ हामीले सोचिरहेको छौँ। तर हामीले चाहिँ मेन प्रायोरिटी भनेको हाम्रो मोमो हो। अनि मोमो सँगसँगै हामीले स्याफाले पनि बनाउँछौँ। स्याफाले पनि अहिले एकदमै पपुलर स्ट्रिट फुड हो नि त स्याफाले। अनि स्याफाले चाहिँ हामीले अब नर्मल्ली हजुरले जसरी बनाउनुहुन्छ सेम प्रोसेसमा फ्रोजन गरेर अनि हामीले पसलमा सप्लाई गर्छौँ। अनि कस्तो हुन्छ भने पसलमा पनि कस्तो हामीले चाहिँ कस्तो हुन्छ भने धेरै अर्डर गर्नु पर्दैन कि, मेन कुरा भनेको हजुरले 2 केजी 1 केजी मजाले अर्डर, आधा केजी पनि लिन मिल्छ कि। कस्तो हुन्छ भने त्यो भयो भने चाहिँ उहाँहरूले फ्रेसली लगेर सामान सकिने बित्तिकै फेरि फ्रेस मगाउन पाउनुभयो नि त। सो स्याफाले मोमोहरू चाहिँ हाम्रो चाहिँ एकदम फ्रेसली हाम्रो कस्टमरहरूले पनि भन्नुहुन्छ तपाईँहरूको फ्रोजन मोमो पनि हाम्रो मोस्ट अफ the review आउने भनेको तपाईँहरूको फ्रोजन मोमोमा पनि कस्तो फ्रेस छ कि, टेस्टै फ्रेस छ, घरमा बनाएको जस्तै टेस्ट छ भन्ने छ। हाम्रो त्यस्तो कम्प्लेक्स इन्ग्रिडियन्ट्स नै छैन, एकदमै सिम्पल तरिकाले एकदम फ्रेस हुने भएर टेस्ट पनि मिठो भएको छ हाम्रो मोमो चाहिँ मेन।
जस्तै तपाईँ अब उमेरमा पनि अब सानै देख्नुहुन्छ, कम उमेर देख्नुहुन्छ, कति अब सायद अब दर्शकहरू साथीहरू अरू भनौँ होइन, +2 पढेर अनि विदेशतिर जाने भन्ने त्यो सोच हुन्छ होइन, तपाईँको विचार के छ यसमा?
हजुर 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 हजुर। यस्तो अब म पनि अहिलेको युथ नै भइहालेँ होइन, मलाई पनि जानु मन थियो होइन। तर मेरो बाबाले चाहिँ अब के भन्नुहुन्छ, सधैँ बच्चैदेखि भन्नुहुन्थ्यो कि केही जे भए पनि बिजनेस चाहिँ गर्नुपर्छ, सानो होस् ठुलो होस्, तिमीले चिया पसल नै खोल तर तिम्रो बिजनेस भनेको तिम्रो बिजनेस हो होइन। चिया पसल नै खोल, चाहे जेसुकै सानो भन्ला मान्छेले, तर तिमी त्यहीबाट ग्रो हुने हो होइन। जहिले पनि मान्छेले सानो कुराबाट स्टार्ट गरेर नै ठुलो हुने हो होइन। तिमी विदेशै गएर आए पनि होइन, लास्टमा गर्ने भनेको बिजनेस हो। म तिमीहरूको लागि म छु होइन, तिमीहरूलाई के चाहिन्छ, के बिजनेसमा के आइडिया छ, अनि तिमीहरू विदेश नजाऊ भनेर बाबाले नै हामीलाई यहाँ बिजनेस गर्ने इन्सपायर गर्नुभएको हो होइन। हामीलाई पनि विदेश जानु रहर थियो, अनि त्यसपछि जान्छौँ भनेको बाबाले होइन यहीँ गर्नुपर्छ है। तर अनि सुरु सुरुमा त हामीलाई अब राम्रो लागेको थिएन, तर हामी जब गर्दै गयौँ दुःख पनि भयो है, हामीलाई एकदमै दुःख पनि भयो। बाबाले हामीलाई यो छुट्टै चलाएर गर भनेको मात्र 2 इयर्स मात्र भयो कि अहिले हामी आफैले गरिरहेछौँ, बाबा यसमा इन्भल्भ हुनुहुन्न। बाबाले दिएको रुल्स रेगुलेसन इन्स्ट्रक्सन फलो गरेर नै हामी यहाँ आएको हो। सो यो सबै हुनुमा बाबाको मम्मीको एकदम ठुलो हात छ होइन। अनि अहिले पनि हामीलाई केही एकदमै गाह्रो भयो भने मम्मी बाबा डेफिनेटली यहीँ आउनुहुन्छ, हेल्प गर्नुहुन्छ, यस्तो भयो है यस्तो गर भन्नुहुन्छ। तर जति दुःख अहिले हामीलाई के के प्रब्लमहरू हुन्छ नि त, कहिलेकाहीँ अब के हुन्छ बिग्रिन्छ, कहिले टेस्टहरू अब राम्रो भनेअनुसारको काम गर्ने मान्छेहरू पाइँदैन, किचनको लागि छुट्टै रेसिपी हुन्छ, अनि त्यो नहुँदाखेरि चाहिँ अब मम्मी ड्याडी सधैँ हुनुहुन्छ। अनि सो बाबा मम्मीले नै हामीलाई यहाँ बसेर बिजनेस गर्नुपर्छ है भन्ने इन्सपायर गर्नुभएको। जब राम्रै हुँदै गइसकेपछि आफैलाई पनि होइन है यो त एकदमै राम्रो कुरा रहेछ आफैमा। कस्तो हुन्छ भने तपाईँले जब गरेर होइन महिनाको 1 लाख कमाउनुहोस्, तर हजुरले आफ्नो बिजनेस गरेर मात्र 20,000 कमाउने भने हजुरलाई यति माया लाग्छ आफ्नो बिजनेसको, यति धेरै मोटिभेसन आउँछ नि, काम गर्दै गएपछि मोटिभेसन यति धेरै आउँछ। अनि त्यसपछि काम गर्ने जागर लाग्दो रहेछ। अनि हजुरले जागिर गरेर कमाएको 1 लाखभन्दा त्यो हजुरले बिजनेस गरेर कमाएको 20,000को धेरै माया लाग्छ कि, त्यस्तो हुन्छ।
जस्तै अब यो भावी योजना के छ, अब ठाउँ ठाउँमा आउटलेट खोल्ने के छ अब विचार तपाईँको अझै बढाउनको लागि?
हजुर, हाम्रो आउटलेट अलरेडी हामीले, हजुर हाम्रो आउटलेट दुईवटा होइन, एउटा चाहिँ सोल्टी मोड रवि भवनमा र यो सामाकोसी रिडन पुलमा थियो छ स्टिल। अहिले चाहिँ हामीले पहिला चाहिँ प्रडक्सन गर्ने भनेको सोल्टी मोडमा थियो, त्यहाँ चाहिँ हाम्रो अलिकति अब ठाउँको प्रब्लमले गर्दा हामी यहाँ सरेको छौँ। हाम्रो दुईवटा लगभग एउटा आउटलेट छ है, यो बाहेक एउटा आउटलेट छ, त्यहाँबाट पनि हाम्रो एकदमै राम्रो सेल भयो होइन। अनि त्यसपछि अब बिस्तारै अझै धेरै बढाउन अब अभियसली मन छ होइन, प्रडक्सन बढाउन मन छ। प्रडक्सनमा चाहिँ हाम्रो ससेजहरू हामी आफै बनाउने योजना छ। अनि त्यसपछि मोमोहरूमा अझै मान्छेहरूलाई टेस्ट कसरी राम्रो बनाउने, कसरी गर्दा राम्रो हुन्छ, उहाँहरूले भनेअनुसारको सप्लाई गर्न सकियो भने चाहिँ हाम्रो अझै राम्रो गर्न मन छ।
तपाईँको यो मोमोहरूको अब रेटको बारेमा स्याबाले के के भन्छ एकपटक सरर भनिदिनु।
हाम्रो अहिले chicken momo 75 rupees per plate छ, बफ momo 75 rupees per plate छ, भेज मोमो पर प्लेटको 55 छ, स्याफाले केजीको 400 रुपिज छ अहिलेसम्मलाई चाहिँ।
हजुर। स्याफाले भेज मोमो कति छ?
हजुर, भेज मोमो पर प्लेट 55।
55।
हजुर
अनि जस्तै यो अब एउटा दुइटा प्लेट लाने र अब पसल पसल रेस्टुरेन्टमा लाने एकैचोटि धेरै लानेमा रेटमा फरक छ कि के छ, एउटै हो?
हजुर, डेफिनेटली त्यो त अब कस्तो हुन्छ भने त्यस्तो धेरै फरक चाहिँ छैन।
अँ
अब बल्कमा लगिसकेपछि अभियसली हजुरले डिफ्रेन्स त पाउनै पऱ्यो नि, उहाँहरूले बेच्ने हो, उहाँहरूले घरमा खाने हो। घरमा खानेलाई चाहिँ अचार हामीले फ्रेस अचार मोमोसँग विथ फ्रेस अचार सर्भ गर्छौँ, 75मा पाउनुहुन्छ।
अँ अँ अँ
अनि हजुरले पसललाई लानुहुन्छ भने अचार पनि पर्दैन नि त, अब उहाँहरूको छुट्टै रेसिपी हुन्छ।
अँ
सो कस्तो हुन्छ भने हाम्रो प्राइस चाहिँ पसल अनुसार डिफ्रेन्स छ। कस्तो भने अब तपाईँको छुट्टै रेसिपी छ, तपाईँले बटर युज गर्नुहुन्छ भेज मोमो भने प्राइस अभियसली हाई भयो नि त अलिकति।
अँ अँ अँ
अनि अब हजुरले गर्नु हुँदैन, एकदम नर्मल लानुहुन्छ भने हाम्रो आफ्नै टेस्ट भएको लानुहुन्छ भने हजुरलाई त्यसमा पनि अलिकति मिलाउँछौँ। तर हजुरको छुट्टै रेसिपी छ, इन्ग्रिडियन्ट्सहरू अलिक महँगो छ, अलिक त्यही छ भने त्यही अनुसारको प्राइस हुन्छ।
अँ।
सो प्राइस चाहिँ
ए अनि जस्तै अब तपाईँको अब फ्रोजन मोमो बजारमा त धेरै फ्रोजन मोमोहरू छ होइन, तपाईँकै लानुपर्ने ठ्याक्क कारण चाहिँ के छ त्यो खुलाइदिनुहोस्।
हजुर हाम्रो चाहिँ फ्रेसनेस छ एउटा।
अँ
अनि अब मान्छेले अभियसली अहिले एकदम धेरै कम्पिटिसन छ होइन, धेरै फ्रोजन मोमोहरू हुनुहुन्छ, राम्रो पनि गरिरहनु भएको छ होइन, दिनुहुन्छ होला।
अँ अँ अँ
हाम्रो चाहिँ त्यही मान्छेलाई फ्रेसनेस छ एउटा मेन भनेको, त्यसपछि अब टेस्ट पनि अलिकति होममेड जस्तो छ होइन, त्यस्तो कम्प्लेक्स छैन।
अँ
अब कतिले भन्नु होला होममेड जस्तो टेस्ट भए घरमै खाने किन पसलबाट किनेर ल्याउने, होइन। त्यस्तो कस्तो हुन्छ भने अब त्यस्तो कम्प्लेक्स छैन कि अब धेरै मसलाहरू युज गरेर हुन्छ नि। हाम्रो मोमो मसला पनि युज गर्दैन, हामी आफै मसला बनाउँछौँ, जस्ट एउटा मिक्स मसला युज गर्छौँ, त्यति हो, हामीले केही मसला नै युज गर्दैनौँ।
अँ
सो हजुरको हेल्थलाई पनि हामीले फोकस गरेर हुन्छ नि, हाम्रो मोमो खाइसकेपछि तपाईँहरूलाई केही प्रब्लमै नआओस् कि। हामीले बिजनेस गर्ने भनेको चाहिँ एकजना कस्टमर खुसी बनाउन पनि होइन, सबै कस्टमरलाई खुसी बनाएर एकदमै लामो समयसम्म उहाँहरूलाई सेवा दिने हो कि हाम्रो मेन उद्देश्य भनेको।
अँ
एकछिनको लागि बिजनेस गरेको त होइन नि त हामीले।
अँ
सो त्यही भएर हाम्रो मोमो नै खोज्नुको रिजन भनेको एउटा फ्रेसनेस छ, कम्प्लेक्स छैन, अनि हजुरको हेल्थलाई पनि मध्यनजर गर्दै हजुर हाम्रो मोमो खाइसकेपछि हजुरहरूलाई केही पनि प्रब्लम नआओस्, हेल्थ इस्यु नहोस्, अनि त्यही भएर लाइफ टाइम लाइफ लङ चलिरहोस् भनेर हाम्रो त्यही भएर चुज गर्नुहुन्छ।
अँ। हुन्छ त अब यो भिडियो हेरेर अब कति ग्राहकहरू कति दर्शकहरूलाई चाहिँ अब मोमोहरू ल्याउन मन लाग्ला, अब भिजिट गर्न मन लाग्ला होइन, ठ्याक्कै तपाईँको लोकेसन कहाँनिर छ बताइदिनुहोस्।
हाम्रो चाहिँ अहिले यो कोइराला मार्ट रेडन स्कुलको ठ्याक्कै अपोजिटमा छ लोकेसन, गङ्गाबु चोकबाट थमेल जाने बाटोमा रेडन स्कुलको ठ्याक्कै अपोजिटमा छ।
अँ अँ अपोजिट छ। अनि के केमा जोडिएर चाहिँ कुरा गर्न सकिन्छ त्यो पनि भनिदिनुहोस् अब।
हजुर, हाम्रो टिकटकमा हजुरको बायोमा वाट्सएप नम्बर छ, वाट्सएपबाट अर्डर गर्नुभयो भने हाम्रो एउटा राम्रो सुविधा चाहिँ के छ भने हजुरले अर्डर गरेको एक घन्टाभित्र, 1-2 घन्टाभित्र हामीले सामान हजुरको घरमै पुर्याइदिन्छौँ। हजुर काठमाडौँ, भक्तपुर, ललितपुर जुनसुकै ठाउँबाट हुनुहुन्छ भने पनि हामीले विदिन 1 to 2 आवर्समा सामान घरभित्रै पुर्याइदिन्छौँ।
अँ
हजुरले 50 प्लेट मोमो अर्डर गर्नुभयो भने फ्री डेलिभरी हुन्छ, नत्र ठाउँ अनुसार पैसा लाग्छ होइन डेलिभरीको चाहिँ।
अँ
अनि अब हजुरको बिजनेस हो भने त डेलिभरीको लिने हाम्रो सुविधा, हाम्रो त्यो त फेसिलिटिज नै भयो नि त। एउटा पसल गर्नेहरूलाई त टाइममा मोमो आउनु पर्यो, फ्री डेलिभरी हुनु पर्यो होइन, त्यो चाहिँ हामी गर्छौँ।
अँ अँ अँ
अनि अब हजुरले नर्मल्ली घरमा खाना 4-5 प्लेट मात्रै अर्डर गर्छु हुन्छ भने मजाले हुन्छ, हामीले मजाले हजुरको घरमै 2 घन्टाभित्र पुऱ्याइदिन्छ। हामीलाई चाहिँ कस्तो भने हामीलाई ठुलो ओहो उहाँ त ठुलो कस्टमर, उहाँ त थोरै लानुहुन्छ भन्ने हामीलाई छैन, दुवैजना हाम्रो लागि कस्टमर हो।
अँ अँ
अनि त्यसपछि अब जस्तै मैले भनिहालेँ नि 50 प्लेट लानेलाई फ्री डेलिभरी हुन्छ भने उहाँ 5 प्लेट लानेलाई चाहिँ उहाँहरूको ठाउँ अनुसार पैसा लिन्छौँ। सो हाम्रो लागि B2B पनि हो, B2C पनि हो। हामीले बल्क अर्डर पनि सप्लाई गर्छौँ र हामीले थोरै थोरै लानेहरूलाई पनि मजाले सप्लाई गर्छौँ। एकचोटि ट्राई गर्नुहोला अनि हजुरहरूले मजाले फिडब्याक दिनुहोला। कस्तो हुन्छ भने तपाईँलाई मिठो लागेको कुरा अरूलाई मिठो नलाग्न सक्छ होइन, मान्छेको टेस्ट अनुसार एकदमै फरक हुन्छ कि।
अँ अँ।
तर हाम्रो कन्सट्यान्ट टेस्ट कतिलाई मनपर्छ मन पर्दैन भने हजुरहरूले आफ्नो रेसिपी दिएर हामीलाई मजाले भन्नुभयो भने हामी त्यो पनि रेडी गरिदिन्छौँ।
हस् त, धन्यवाद। अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, हामीलाई यसरी बोल्ने मौका दिनुभयो, आफ्नो कुराहरू राख्ने ठाउँ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।